1000 लगानी गरेर 30,000 सम्म कमाउन सक्ने अपर्च्युनिटी। नमस्कार अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मैले एफपिओ सम्बन्धी, आज खुल्ने एफपिओ सम्बन्धी जानकारी लिएर आएको छु। यसमा चाहिँ एफपिओमा अरू पनि क्वेसनहरू अघि आइसके मेसेजमा, के भने एफपिओ भनेको के हो, आइपिओ भनेको के हो, एफपिओ र आइपिओमा के फरक छ, आइपिओ राम्रो कि एफपिओ राम्रो भन्ने क्वेसनहरू आए। अब हुन त मैले पहिलेको भिडियोमा नि यो कुरा बताएको थिएँ, तर अब त्यो क्वेसनै आएको भएर अब सबैजना नयाँ पनि हुनुहुने छ नि त, मान्छेहरू जो नयाँ हुनुहुन्छ उहाँहरूलाई त्यो त नयाँ कुरै हुन्छ। त्यसले गर्दा म एकदम सर्टकटमा भनिदिइहाल्छु। आइपिओ भनेको एउटा कम्पनीले सबभन्दा पहिलो पटक पब्लिकमा जब पैसा उठाउनको लागि सेयर जारी गर्छ त्यसलाई आइपिओ भनियो, इनिसियल पब्लिक अफरिङ। र एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफरिङ। त्यो भनेको चाहिँ के भने फर्दर भनेको एकपल्ट आइपिओ निकालिसक्यो तर कुनै कारणले चाहिँ अब जे कारण हामीलाई जान्नु छैन, कसैले चाहिँ त्यो पब्लिक र प्रमोटरको पर्सेन्टेज मिलाउन, कसैले अलिकति बेसी पैसा उठाउन आफ्नो हिसाबले निकाल्छन्, जे भए पनि फेरि अर्कोपल्ट निकालिएको पब्लिकलाई आह्वान गरेर ल्याऊ भनेको चाहिँ, किन्न आऊ भनेको चाहिँ एफपिओ हो होइन। अनि त्यो कस्तो हुन्छ भने सेकेन्डरी मार्केटमा चाहिँ गएका सेयरहरू भनेको चाहिँ त्यो सिधा कम्पनीलाई पैसा जाने होइन, त्यो पैसा चाहिँ पहिले होल्ड गरेका सेयर होल्डरलाई जाने हो। जस्तो तपाईँले विन नेपालको अहिले 2000मा अथवा 2900मा 10 किता सेयर किन्नुभयो भने त्यो पैसा कम्पनीमा विन नेपालमा जाँदैन, जसले पहिले सेयर किनेको छ त्यसैलाई जाने हो। तर आइपिओ र एफपिओ भनेका चाहिँ हामीले दिएको पैसा चाहिँ जतिमा किनेको भए पनि त्यो चाहिँ सिधै कम्पनीमा जाने हो। त्यति कुरा चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ। अर्को चाहिँ आइपिओ र एफपिओमा कुन राम्रो भनेर पनि सोध्नु भएछ। जहिले पनि एफपिओ राम्रो, त्यसको कारण चाहिँ के भने तपाईँलाई आइपिओमा चाहिँ खासै डेटा हुँदैन, तपाईँले ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ त्यति मात्रै हो। तर त्यसले सेकेन्डरी मार्केटमा कसरी कारोबार गरेको छ भन्ने हिस्ट्री पनि हेर्न सक्नुहुन्न। र आइपिओ निक्लिँदाखेरि कम्पनीको इतिहास चाहिँ अलिक छोटो भएको हुनाले तपाईँले धेरै लामो समयको त्यसको पर्फर्मेन्स पनि हेर्न सक्नुहुन्न। तर एफपिओमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले के हेर्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा त्यसले कसरी पर्फर्म गरेको छ अथवा त्यसको सेयर प्राइस तल माथि अथवा आज कुन एमाउन्टमा चल्दैछ र मलाई एफपिओ पर्यो भने चाहिँ कतिमा बेच्न सक्छु भनेर तपाईँले आजै भन्न सक्नुहुन्छ। अघि मैले 1000 हालेर 30,000 कमाउने होइन त भन्नुको अर्थै के हो भने 2900 भन्दा माथि कारोबार यो लास्ट वर्किङ डेजमा भएको छ। अब एक वर्षको हेर्नु हो भने त त्यो कारोबार धेरै माथि छ, अहिले तपाईँलाई मैले देखाउँछु। तर आइपिओ चाहिँ अब 100मा तपाईँले किन्नुभयो भने 200-300 मात्रै कारोबार पनि हुनसक्छ, कोही कोही बेला अब जिएमएलआईमा जस्तो 2500तिर पनि पुग्न सक्छ। त्यसको चाहिँ हेर्ने आधार कम हुन्छ, अब त्यसमा अलिकति डराउनै पर्ने हुन्छ। ल अब आज हामी जाउँ आजको खुल्ने चाहिँ हाम्रो कम्पनीको विषयमा। ल पहिले म यहाँ मेरो लगानीमा तपाईँलाई न्युज देखाउँछु। कतिजनाले चाहिँ तपाईँले यस्तो चिजहरू कहाँबाट थाहा पाउनुहुन्छ, ब्रोकर होल्डिङ कहाँबाट थाहा पाउनुहुन्छ, यस्तो खुलेको कसरी थाहा पाउनुहुन्छ भनेर पनि सोध्नु हुँदो रहेछ। अब खासमा यो सेयर बजार सम्बन्धी न्युज पोर्टलहरूले यस्तो हालिरहेका हुन्छन्, पहिले पनि आइरहेको थियो, आजै पनि जस्तो विन नेपाल लघुवित्तको एफपिओमा आजदेखि आवेदन दिन सकिने भनेर यसरी मेरो लगानीमा दिएको छ। अरू अरूतिर पनि हुन्छ, मैले चाहिँ धेरै जसो मेरो लगानी हेर्ने भएको भएर मैले यही ल्याएँ। अब तपाईँले हेर्नुभयो भने सबै कुरा यहाँ लेखेको हुन्छ होइन। यसले चाहिँ आज चैत 21 गतेदेखि थप सार्वजनिक निष्कासन, अघि मैले भनेको थिएँ एफपिओ थप हो र यो चाहिँ यस्तो यस्तो यो कुरा हामीले पढ्नु पर्दैन होइन। यहाँ लेखेको रहेछ सर्वसाधारणको हिस्सा 30% कायम गर्नलाई निकालेको रहेछ, त्यसले हामीलाई मतलब राख्दैन। हामीलाई मतलब राख्ने चाहिँ लघुवित्तले 51,29,250 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 51,292.5 किता भनेर यसले भन्यो। हामीले बुझ्ने चाहिँ यति नै कुरा हो। हामीले 100 रुपियाँ अङ्कित भनेपछि 100 रुपियाँमा किन्न पाइयो, एकदम राम्रो भइहाल्यो। जम्मा 51,292.5 किता भनिसकेपछि हामीले अर्को कुरा के बुझ्न सक्यौँ भने जम्मा 51,000 किता छ, एकजना व्यक्तिलाई 10 किता दिनै पर्छ। त्यसले गर्दाखेरि यहाँ के भयो त 5100 अथवा 5129 जनाले चाहिँ भनौँ न मात्रै पाउने भए। भनेपछि कस्तो भयो त यो सेयरमा एप्लाई गर्ने त 30 लाख हुन्छन्, भनेपछि पर्ने सम्भावना चाहिँ के भयो त एकदमै कम भयो। तर परिगयो भने त फेरि तपाईँ त मैले अघि भनिहालेँ 30,000 भन्दा माथि कमाउन सक्नुहुन्छ।
त्यो कुरा चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ, मैले कति कमाउने रहेछु भन्ने कुरा होइन। अनि अब सेयर एप्लाई गर्दाखेरि मैले पहिलेको भिडियोमा भनेको थिएँ, कतिजनाले म 50 किता हाल्दा पर्ने सम्भावना धेरै हुन्छ भनेर पनि लेख्नुभएको छ। त्यस्तो हुँदैन। त्यो कस्तो भने तपाईँको धेरै सेयर छ भने मात्र, मैले अघि भने 30 लाख मान्छेले एप्लाई गर्छन्, जम्मा त 5100 जनाले पर्ने हो भने चाहिँ तपाईँलाई त 10 किताबभन्दा बेसी त लटरीमा पनि पर्दैन। तर यहाँ फ्र्याक्सन छ, याद गर्नुपर्ने कुरा के छ भने यो फ्र्याक्सन भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई 10 किताबभन्दा माथि पर्ने पनि सम्भावना हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ 20 किता पनि हाल्न सक्नुहुन्छ। अहिले म तपाईँलाई हालेर देखाउँछु, म 20 किता हाल्छु। पर्न चाहिँ 20 किता पर्दैन, 11 किता अथवा 12 किता कसैले दिन्छन् पछि, तर त्यही लोभले भए पनि अब पैसा कतै कसैले लाने होइन, खातामै हुने हो भनेर मैले हाल्छु। अब अर्को कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ 26 गतेसम्म मात्रै आवेदन दिन सकिन्छ, त्यसले गर्दा सकेसम्म आजै हाल्नुहोला। यहाँ मिनिमम 10 किता भनेको छ, हामीलाई थाहा छँदैछ, अधिकतम 1000 किता भनेको छ, त्यो धेरै हालेर धेरै पर्ने होइन। अब अर्को हेर्नुपर्ने कुरा चाहिँ रेटिङ। रेटिङमा चाहिँ सिङ्गल बी इस्युअर भनेको छ। यो भनेको चाहिँ सिङ्गल बी भनेको चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम भनिराखेको छ है, यो विचार गर्नु होला। तर हामीलाई केही छैन, हामीले होल्ड गर्ने होइन, मार्केटमा टन्न प्राइस छ, हामी बेच्न सक्छौँ। थोरै म तपाईँलाई किन त्यस्तो भन्यो भनेर पनि म तपाईँलाई देखाउँछु। यसको चाहिँ अलिकति फन्डामेन्टल यहाँ हेर्नु भने 2970 लास्ट कारोबार भएको छ, त्यही भएर अघि मैले 30,000सम्म भने। तर तपाईँले यहाँ हेर्नुभयो भने लास्ट एक वर्षमा चाहिँ 4199सम्म पुगेको थियो र सबभन्दा तल चाहिँ 1246सम्म थियो। त्यसले गर्दा तपाईँलाई पर्ने बित्तिकै बेच्नुहुन्छ। अब अलिकति मार्केट बढ्दै गयो भने त योभन्दा बेसी पनि तपाईँले पाउन सक्ने हुन्छ, घट्दै गयो भने अलिकति कम पाउनुहुन्छ, तर टन्नै पाउनुहुन्छ। अब हेर्नुभयो भने चाहिँ यसको फेरि अर्निङ पर सेयर जम्मा 5 रुपियाँ 75 पैसा मात्रै छ, तर प्राइस यत्रो छ है। अर्निङ पर सेयर यो चाहिँ कस्तो भन्दाखेरि यो बुक क्लोजको भयो होइन, इयर एन्ड क्लोजको। झन् अहिलेको ल्याटेस्ट हेर्नुभयो भने त माइनसमा छ अर्निङ पर सेयर, 31 रुपियाँ माइनस छ। भनेपछि यो कम्पनी त फन्डामेन्टली राम्रो छैन। पी रेसियो हेर्नु भने 516 छ, ल हेर्नुहोस्। सो यस्तो भइसकेपछि तपाईँले के बुझ्नुभयो त, हामी चाहिँ 30भन्दा मुनिका, अझ साँच्चै भन्यो भने 15भन्दा मुनि पी रेसियो भएकालाई खोज्नुपर्छ, 30भन्दा मुनिका ठिकै हो भन्छौँ भने यो 516 छ भनिसकेपछि तपाईँले यो कुरा बुझिहाल्नुभयो। यो भनेर चाहिँ के भने 1 रुपियाँ कमाउनलाई तपाईँले लगभग 570 रुपियाँ लगानी गर्नुपर्छ भने हो। त्यसले गर्दा फन्डामेन्टली राम्रो छैन। पिभी रेसियो हेर्नुभयो भने के छ, 32 रुपियाँ, सरी 32.56, यो भनेको त कति महँगो भयो, कति महँगो भयो। त्यसले गर्दाखेरि अब रिटर्न अन इन्भेस्ट इक्विटी हेर्नुभयो भने नि जम्मा 5.57% छ। बुक भ्यालु नै तपाईँको 91 मात्रै छ अथवा 91.23। अब फन्डामेन्टली हेर्नु भने चाहिँ केही छैन, तर लो क्याप भनेको जम्मा 2,37,000 किता मात्रै यो पब्लिकली फ्लोटेड हुन्छन्। त्यसले गर्दाखेरि लो क्याप भएकोले गर्दा यसले प्राइस बढेको हो र हामीले जसरी पनि कमाउन सक्छौँ भन्ने निष्फिक्री हामीले एप्लाई गर्न सक्छौँ। अब एप्लाई कसरी गर्ने भनेर पनि सोध्नु भएको रहेछ होइन। एप्लाई त एकदमै सिम्पल छ। यसरी मेरो सेयरमा जाने, अनि मेरो सेयरमा गइसकेपछि माई आसबामा जाने, माई आसबामा गएपछि विन नेपाल लघुवित्त एफपिओ भनेर आइसक्यो, एप्लाई गर्ने। म तपाईँलाई एप्लाई नै गरेर देखाइदिन्छु। ल यहाँ अब रेडी आउँछ बिओआइडी, तपाईँले सिम्पली आफ्नो ब्याङ्क छान्नुहोस्, दुई तिनवटा लिङ्क गर्नुहोस् भने छान्ने हो, नभए एउटै आउँछ। मेरो एउटै आयो, सब कुरा आयो। अघि मैले भने म 20 किता यो चाहिँ च्याखे थापेको हो। अब यो च्याखे थाप्दाखेरि पर्छ पर्दैन थाहा छैन। त्यसपछि सिआरएन तपाईँलाई थाहा छँदैछ, आफ्नो सिआरएन हाल्नु होला होइन, पहिले हालेको छैन आफै आउँछ। I hereby declare भनेर यहाँ गर्नै पर्यो, अनि तपाईँले प्रोसिड गर्नु पर्यो। अब यहाँ तपाईँको चाहिँ यो एउटा कोड हाल्नुपर्ने हुन्छ, तपाईँलाई आफ्नो कोड पक्कै याद छ होइन। अब यो भन्ने बित्तिकै मेरो यहाँ तपाईँले देख्नु भने share has been applied successfully. केही समय लागेन तपाईँलाई, पैसा तपाईँको त्यो 1000 रुपियाँ गएर त्यहाँ ब्लक भएर बस्ने हो, त्यो एलोटमेन्ट भएपछि फेरि त आइहाल्छ। 5 रुपियाँ लिन्छन् क्यारे सिआसबाले, त्यसको त्यो कमिसन बराबरको चाहिँ तपाईँले पैसा राख्नुपर्ने हुन्छ। अस्ति पनि मैले भने, अब मैले पहिले पनि भनेको छु यस्तो आइपिओ एफपिओहरू आइरहन्छ, तपाईँलाई परिगयो भने धेरै राम्रो कमाइ हुने सम्भावना हुन्छ। त्यसले गर्दा झर्को नमानिकन तपाईँले चाहिँ परिवारका सबै सदस्यको नाममा चाहिँ डिम्याट एकाउन्ट खोलेर, डिम्याट ब्याङ्क एकाउन्ट चाहिन्छ, त्यो खोलेर रेडी राख्नुभयो भने यस्तामा तपाईँले एप्लाई गरिरहन पाउनुहुन्छ। अब कसैले पर्दै पर्दैन तपाईँ जे पाए त्यही भन्नुहुन्छ, अब पर्दैन जस्तो यसमा कति लाखौँमा पनि मलाई पनि परेन, तर नपरे पनि तपाईँले हाल्न छोड्नु भएन। तपाईँले हाल्नु भएन भने 100% पर्दैन, तपाईँले हाल्नुभयो भने त पर्ने सम्भावना त छ नि त। 5100मा पर्नु भयो भने त तपाईँ त मालामाल हुनुभयो। 5-6 जना परिवारकोमा हालेको छ, एउटा दुइटा पऱ्यो भने अस्ति मैले हालेकोमा एकजनाले कमेन्टै गर्नुभएको छ त्यहाँ भिडियोमा, तपाईँले भनेपछि मैले हालेको थिएँ परिवारका नाममा, तर अघिल्लोमा पनि जिएमएलआईमा पनि परेको थियो। अर्को नेपाल माइक्रो इन्सुरेन्स भन्नेमा पनि दुइटैमा परिवारलाई गएर 10-10 किता पऱ्यो भन्नुभयो, 20 किता पऱ्यो, त्यहाँ त उहाँलाई 20,000 कमाइ भइसक्यो नि त, 20-30 हजार। त्यसले गर्दाखेरि पर्न सक्छ, त्यसरी हिम्मत हार्नु हुँदैन। तपाईँलाई पनि सेयर यो परोस् र मलाई पनि परोस् भन्ने शुभकामना दिँदै